यस्तो कुदाउँछ गाडी, यस्तो सेपेर कुदाउँछ, टर्निङ काट्दाखेरि पछाडिको उसको भाग, पछाडिको भागले नै पेल्छ जस्तो क्या, यस्तो बाङ्गिन्छ बसहरूको क्या। मोरङ जिल्लामा झापा हेरी चाहिँ कामहरू एकदमै सुस्त गतिमा नै बढिरहेको छ क्या। झापामा त एकदमै कामहरू बढिरहेछ नि, झापामा त धेरै कामहरू सकिएको छ कि। ल हेर्नुहोस् त, यो एरियामा त दुवैतर्फी कालो पत्रे भएको अवस्था छ। ल दायाँ बायाँ दुवैतर्फी कालो पत्रे, धुवाँ धुलो पानी हिलो सब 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 खाइन्छ यार। ल है, एसियन हाइवे लेटेस्ट अपडेट, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो लौकीसम्म चाहिँ काकरभिट्टादेखि लौकीसम्म कामहरू भइरहेको अवस्था छ। र तपाईँहरूलाई मैले काकरभिट्टादेखि यहाँसम्मको अपडेटहरू विभिन्न पार्टमा चाहिँ देखाएको छु। झापाको अपडेट, मोरङको अपडेट गर्दै तपाईँले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। आइआइआई, यो पथरीको यो सानो यो खोलाको यो पुलहरू पनि कम्प्लिट गरेको अवस्था छ है। ल हेर्नुहोस्, पथरीको यहाँबाट जान सक्नुहुन्छ। यहाँभित्र यो रुखमा घर बनाएको सिनहरू छ, यहाँ ट्री हाउसहरू छ यहाँभित्र, मजाको छ क्या घुम्ने ठाउँहरू, खाने ठाउँहरू, सेको कर्नरहरू छ यहाँभित्र। मैले यहाँको पनि भ्लगहरू बनाएको छु, हेर्न सक्नुहुन्छ है तपाईँले मेरो युट्युब च्यानलमा। ल हेर्नुहोस् त कतिको कामहरू भएछ साथीहरू, तपाईँ आफै विचार गर्नुहोला। टाढा टाढो देश विदेशमा रहनुभएका साथीहरू यस ठाउँलाई छोडेर अलिक टाढा टाढा रहनुभएको छ भने चाहिँ ल हेर्नुहोला। अहिलेको अवस्थामा चाहिँ धेरै नै कामहरू भएको अवस्था छ यो एसियन हाइवेको। र अबको दिनमा कहिले कम्प्लिट हुनेछ त्यो तपाईँहरू समक्ष म जानकारीहरू पनि दिनेछु। एकदमै यहाँ पिच गर्नलाई रेडी नै छ है यो एरियामा। झापामा गरेको कालोपत्रे र मोरङमा गरेको कालोपत्रे चाहिँ अलिकति भिन्नता मैले देखेँ जस्तो लाग्यो क्या, किनभने झापामा गरेको कालोपत्रे चाहिँ अलिकति कमजोर जस्तो लाग्यो, तर यो मोरङमा गरेको कालोपत्रे चाहिँ अलिकति राम्रो तरिकाले गरेको जस्तो देखिएको छ। तर के हो भोलिको दिनमा अब कहिले भत्किएर आउँछ कहिले भत्किन्छ त्यो तपाईँहरू समक्ष जानकारी दिनेछु भत्किँदै गएपछि। त्यो पनि म एकदमै तपाईँहरू समक्ष यो अपडेट चाहिँ एकदमै दिइ नै रहेको छु, दिइ नै रहनेछु। ल हेर्नुहोस् त यस्तो छ बाटो, यतातिर चाहिँ कामहरू गरेको अवस्था छैन। यहाँ चाहिँ डाइभर्जन तलबाट रहेछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अगाडि सिधै पुरै नै भत्काएर बनाइराखेको अवस्था छ। यहाँ मुनिबाट डाइभर्जन। यो खोला बढेको बेलामा चाहिँ बर्खामा चाहिँ यहाँ एकदमै समस्या हुन्छ है साथीहरू, किनभने यो खोला मुनिबाट जानुपर्ने छ नि त। ल हेर्नुहोस्, ल यो पुल चाहिँ भत्काउँदै रहेछ, पुरै नै पुरै भत्काएर नै बनाउन आँटेको रहेछ क्या। यो पुल झिर्ने अवस्थामै रहेछ नि त मुनि, हेर्नुहोस् त, पुरै जानु आँटेको छ। अनि ल डाइभर्जनै डाइभर्जन रहेछ है यतातिर, मुनिबाट हिँड्नुपर्ने पनि अवस्था आएको छ। यो कानेपोखरीको जङ्गल छेउको यो पुल हो यो। आहा, खोइ त यतातिर त बाटो बनेको अवस्थै छैन त यार। ल हेर्नुहोस् त यतातिर कामहरू अहिलेसम्म पनि बाटो बनेको छैन यार। ल हेर्नुहोस्, एकतर्फी चाहिँ कालोपत्रे हुनको लागि रेडी चाहिँ गरेको रहेछ ऊ। ल हेर्नुहोस् त एकतर्फी चाहिँ यस्तो छ अवस्था, एकतर्फी चाहिँ पुरै नै लामो नै कालोपत्रे हुने रहेछ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो कानेपोखरीको जङ्गल एरियाको दृश्य तपाईँलाई देखाइरहेको छु। ल कानेपोखरीको जङ्गल एरियामा चाहिँ अहिले चाहिँ कामहरू त्यस्तो कालोपत्रेको भएको अवस्था छैन।
देख्न सक्नुहुन्छ यो कानेपोखरी जङ्गल एरिया। यो कानेपोखरीको जङ्गल एरिया धेरै लामो नै पर्दछ। यहाँ हात्तीहरूको बथान बथान पनि हिँड्ने गर्दछ क्या यो जङ्गलमा। हिलामे बाटो उस्तै छ, तर यो एरियामा काम चाहिँ एकदमै सुस्त गतिमा गरेको क्या। मोरङ जिल्लामा झापा हेरी चाहिँ कामहरू एकदमै सुस्त गतिमा नै बढिरहेको छ क्या। झापामा त एकदमै कामहरू बढिरहेछ नि, झापामा त धेरै कामहरू सकिएको छ क्या। अब तपाईँको दमकदेखि झिलझिलेसम्म त लगभग सबै कम्प्लिटै भइसकेको छ। झिलझिलेदेखि बिर्तामोडसम्म पनि धेरै नै कम्प्लिट भएको छ। एकतर्फी बाटो बिर्तामोडदेखि काँकरभिट्टा पनि भएको छ। तर यतातिर चाहिँ साथीहरू यस्तै छ है बाटोको अवस्था। ल यतातिर चाहिँ कालोपत्रे गरेको रहेछ है, तर अहिले भर्खरै गरेको होला यो, त्यही भएर त्यता चाहिँ सुचारू गर्नु दिइरहेको छैन गाडीहरू हिँड्नको लागि चाहिँ। कालोपत्रे चाहिँ भएको अवस्था रहेछ। साइडतिर देख्न सक्नुहुन्छ एकतर्फी चाहिँ, एकतर्फीको कामहरू चाहिँ एकदमै क्लियर नै गरिसकेको रहेछ है साथीहरू। कुनै ठाउँ यसरी कालोपत्रे हुन बाँकी रहेछ होइन, कुनै ठाउँ कालोपत्रे गरेको छ। यस्तो छ बाटो साथीहरू। आहा, यहाँदेखि चाहिँ कालोपत्रे भएको अवस्था साथीहरू। ल यहाँ चाहिँ कालोपत्रे भएको अवस्था है। यो सबै कानेपोखरी जङ्गलै पर्दछ। ल हेर्नुहोस्, दामी कालोपत्रे भएछ यहाँ चाहिँ। अबको दिनमा यो कानेपोखरी जङ्गलमा चाहिँ कालोपत्रे एकतर्फी कम्प्लिटै हुन्छ, किनभने यो राइट साइड सबै कालोपत्रेको लागि रेडी नै गरिराखेको छ क्या। लेफ्ट साइड चाहिँ त्यस्तो कामहरू भएको छैन। र कानेपोखरीको जङ्गलको एरियाको कुरा गर्नुहुन्छ भने चाहिँ थोरै मात्रामा कम्प्लिट भएको अवस्था छ अहिलेको अवस्थामा चाहिँ कालोपत्रे। तर पथरीको जङ्गलमा चाहिँ कम्प्लिट भएको अवस्था छ कालोपत्रे। ल हेर्नुहोस्, यो पथरी र कानेपोखरीको जङ्गल चाहिँ एकदमै ठुलो घना जङ्गल मानिन्छ क्या। र यो कानेपोखरीदेखि यसरी यहाँबाट उत्तर लागेर जानुभयो भने चाहिँ लेटाङ जान सक्नुहुन्छ क्या। यहाँबाट यसो लागेर गयो भने चाहिँ लेटाङ के, लेटाङको पनि मैले भ्लगहरू बनाएको छु, यहाँबाट लेटाङ जान सकिन्छ। ल हेर्नुहोस् है, कानेपोखरी, हामी अहिले कानेपोखरी। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो छ, यस्तो अवस्था छ साथीहरू। धुलाम्मे बाटो छ, बाटो धुलाम्मे छ, कामहरू गरिरहेछ यसरी। ल हेर्नुहोस् त, यो एरियामा त दुवैतर्फी कालो पत्रे भएको अवस्था छ। ल दायाँ बायाँ दुवैतर्फी कालो पत्रे। ल हेर्नुहोस्, तर जे भन्नु होइन, मोरङ जिल्लामा चाहिँ कालो पत्रेको कामहरू चाहिँ धेरै नै सुस्त गतिमा गइरहेको छ क्या झापा जिल्ला हेरी चाहिँ। तर पिच चाहिँ एकदमै राम्रो गरेको छ क्या कालोपत्रे मोरङ झापा भन्दाखेरि मोरङमा चाहिँ एकदमै राम्रो मजबुत टाइपले गरेको छ क्या। झापामा चाहिँ अलिकति कस्तो तरिकाको गरेको छ क्या, यसो पानीहरू पर्दाखेरि पनि त्यो उक्की जाने खालको टाइपको भएको छ क्या।
अब हेरौँ है कस्तो छ के छ, पछिको दिनमा थाहा पाइन्छ। भाउने एरियाको कालोपत्रे चाहिँ यति मजा आउँछ यार। यो कालोपत्रे भइसकेपछि चाहिँ नि तपाईँको यो बाटोमा हिँड्नु एकदमै एकदमै सहज हुन्छ क्या, एकदमै छिटो र छरितो। ल हेर्नुहोस् त, 80-90को स्पिडमा हिँड्दाखेरि पनि आनन्द छ क्या, केही अब्सट्याकलहरू आउँदैन बाटोमा। ल भाउन्ने अहिले हामी भाउन्नेसम्म कम्प्लिट भएको अवस्था छ बाटो। तर गाईबस्तुहरू हुन्छ है साथीहरू, एकदमै त्यो पनि होसियार हुनु होला, त्यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, भाउनेदेखि पनि अब यो लक्ष्मी मार्गसम्म पनि कम्प्लिटै भएको छ जस्तो देखिन्छ बाटो। बाटो पनि यतातिर पनि नभएको चाहिँ होइन, कम्प्लिट त भइरहेको छ यतातिर पनि। ल हेर्नुहोस्, वाह कम्प्लिट छ यार बाटो, एकदमै कम्प्लिट छ। यो एरियामा पनि कम्प्लिट छ। एसियन हाइवे लेटेस्ट अपडेट तपाईँहरू समक्ष मोरङ जिल्लाको दिइराखेको छु मैले। ल हेर्नुहोस्, वा ल लक्ष्मी मार्गसम्म कम्प्लिट छ है साथीहरू। 90को स्पिडमा पनि मजाले कुदिरहेछ गाडी। वा ल लक्ष्मी मार्ग आइपुग्यो हामी। हेर्नुहोस् त कति छिटो आइपुग्यौँ हामी लक्ष्मी मार्ग। कालोपत्रे हुँदा त त्यति ढिलो पर्दैन क्या, जहाँ पुग्नु पर्ने एकदमै छिटो क्या। ल हेर्नुहोस्, लक्ष्मी मार्गसम्म चाहिँ कम्प्लिट भएको अवस्था छ। लक्ष्मी मार्गदेखि यता चाहिँ यस्तो अवस्था छ। लक्ष्मी मार्गतिर पनि बाटोहरू चाहिँ बन्ने क्रममा नै छ, यी देख्न सक्नुहुन्छ दायाँ बायाँ। लक्ष्मी मार्गको सबैभन्दा बढी दुर्घटनाग्रस्त क्षेत्र चाहिँ यही अगाडिको क्षेत्रलाई मानिन्छ है। यही अगाडिको क्षेत्रलाई, यो टर्निङ क्षेत्रलाई चाहिँ मानिन्छ क्या। यो टर्निङमा यहाँ धेरै दुर्घटना भएको अवस्था छ क्या। यहाँ धेरै दुर्घटना हुन्थ्यो क्या पहिला, धेरै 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 गाडीहरू उता पुगेर बाइकहरू कति एक्सिडेन्ट भएको छ यहाँ। र यो एरियामा चाहिँ एकदमै सहज होसियारीपूर्वक कुदाउनु होला। लक्ष्मी मार्गदेखि यतापट्टिको पुल, त्यो टर्निङको पुलदेखि यता सबै कम्प्लिट भएको अवस्था छ। ल हेर्नुहोस्, यो बेतना सिमसारसम्मको एरिया चाहिँ कम्प्लिटै भइसकेको छ, दुवैतर्फी कालोपत्रे भएको अवस्था छ। र देख्न सक्नुहुन्छ हामी लगभग बेलबारी आइपुगेका छौँ। ल यस्तो सुन्दर बाटो बनिएको छ यार साथीहरू। ल हेर्नुहोस् त, यति सुन्दर छ बाटो। एसियन हाइवे कम्प्लिटै भइसकेको छ है यो एरियातिर चाहिँ, कालोपत्रे दुईतिरै भइसकेको अवस्था छ नि त। ल हेर्नुहोस्, अब यो बिचमा चाहिँ मजाले फुलहरू रोपिदिएपछि कति आनन्दले कति राम्रो देखिन्छ क्या यो एरियामा चाहिँ। अब यो जङ्गलभित्र चाहिँ तपाईँको निङ्ग्रो चाहिँ प्रशस्तै मात्रामा पाउँछ क्या यो जङ्गलभित्र। यतातिर चाहिँ बाटोहरू यस्तो छ, यो साइड चाहिँ कम्प्लिटै भइसकेको छ बाटो, यतातिर यो साइड कम्प्लिट गरेको छैन। ल यता बेतना सिमसार, ल बेलबारी क्षेत्र पनि बाटो त कम्प्लिट गरेछ त हौ दुवैतर्फी यार। ल हेर्नुहोस् त, यहाँ त बिचमा पाइप पनि बिछाइसकेको रहेछ, यो के को पाइप हो है। यता कोडिङ गरेको छ, कालो कोडिङ, कालो पत्रे हुन बाँकी छ, पिच हुन बाँकी छ। यतातिर क्लियर पिच भइसकेको अवस्था छ। काने पोखरी हामी, बेलबारी हामी आएको छौँ, सरी साथीहरू। ल बेलबारी पनि कम्प्लिटै भएछ यार यो एरिया चाहिँ। यो अगाडि पुरानो बेलबारीसम्म चाहिँ कम्प्लिट गरेछ क्या बाटो। ल हेर्नुहोस्, यहाँसम्म चाहिँ बाटो कम्प्लिट गरेछ। ल यस्तो अवस्था छ है, यस्तो अवस्था छ है बेलबारीको, यस्तो अवस्था छ है साथीहरू।
खाल्टाखुल्टी छ है बढी यहाँ देख्न सक्नुहुन्छ। एकदमै होसियारीपूर्वक हिँड्नु होला क्या, पानी परेको हुनाले गर्दाखेरि बाटोहरू सब बिग्रेको अवस्था छ क्या, खाल्टाखुल्टी बढी भएछ नि त पानीले गर्दाखेरि। ल बेलबारी, हामी अहिले बेलबारीमा चाहिँ मेन बजारमा चाहिँ केही काम भएको छैन। ल हेर्नुहोस्, अब यहाँदेखि उता चाहिँ त्यस्तो कामहरू नभएको जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् है, बेलबारीको पुलहरू चाहिँ बन्ने क्रममा छ, देख्न सक्नुहुन्छ। फाउन्डेसनहरू कति उठिसकेको छ। यतातिर पनि पिच त भएको रहेछ, थोरै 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 छ, देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ एउटा रुल्स चाहिँ एकदमै राम्रो राखिदिएको छ क्या। चेकिङमा जरिवानामा पर्यो भने चाहिँ ट्राफिकहरूले चाहिँ लाइसेन्स बिल बुकहरू चाबीहरू राख्नु पाउँदैन क्या। त्यो चाहिँ एकदमै राम्रो रुल्स हो क्या। नभए यिनीहरूले लाइसेन्सै राखिदिने क्या, अनि आइज भन्ने, अनि कहाँ जाने के गर्ने कहाँ हिँडिरहेको हुन्छ मान्छेहरू होइन। त्यो एकदमै शास्ति हो नि त। काठमाडौँमा मलाई त्यस्तै भएछ क्या एकचोटि। म चाहिँ तपाईँको वान वेमा छिर्दैछु, अब लाइसेन्स राखिदिइहाल्यो चिट काटेर, अनि फल्ना ठाउँमा आइज भन्यो। अब मलाई केही थाहा नै छैन, भोलि आउनु फल्ना ठाउँमा दिनु लाइसेन्स भन्छ। अनि अब म यता झापा आउनु पर्ने, एक दिन त्यत्तिकै वेस्ट भयो, एक दिन म बस्नुपर्ने भयो क्या त्यसैले गर्दाखेरि। अनि हो त्यस्तो सिस्टमहरू चाहिँ अहिले हटाएको हुनाले गर्दाखेरि चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ। ल कतिको कामहरू भएको छ, ल हेर्नुहोस्। आमामामामामामा बाटोहरू त सबै भत्काएर खतमै गरेछ नि त हौ, यतातिर पनि खतमै गरेको छ है साथीहरू बाटो। ल हेर्नुहोस् कतिको बनिएको छ छैन बाटोहरू। अहहह। हामी अहिले खोर्साने आइपुगेछौँ है। ल यहाँबाट चाहिँ माथि उहाँ लाग्न सकिन्छ क्या। कस्तो बिर्स्यो हो, केराबारी, सरी खोर्सानीदेखि सिधै माथि लाग्यो भने केराबारी हो क्या। त्यहाँको भ्लग पनि मैले बनाएको छु। ल हेर्नुहोस् है, यो एरियामा यस्तो छ अवस्था। ठाउँ ठाउँमा यो सानो सानो पुलहरू चाहिँ बनाइसकेको अवस्था छ। ए ल हेर्नुहोस्, यहाँ अहिले हामी विराट चोकको अवस्था ल देख्न सक्नुहुन्छ है। मेरो गोप्रो कस्तो बाङ्गेको छ कि जस्तो पनि लाग्दैछ कि। ल हेर्नुहोस् त विराट चोकको अवस्था। ओ my God, विराट चोकबाट यताबाट पनि सिधै विराटनगर पुग्न सकिन्छ क्या।
यो एरियाबाट गयो भने। ल हेर्नुहोस् त, विराट चोकमा कतिको कामहरू भएको रहेछ देख्न सक्नुहुन्छ है। ल अहिले तपाईँहरूलाई मैले यो मोरङ जिल्लाको चाहिँ एकदमै अपडेट दिइरहेको छु इटहरीसम्म। मेरो गियरै डाउन हुँदैन त हो साथीहरू, समस्या बढी छ हौ बाइकमा। बाइकमा भन्नु मात्र छ नि साथीहरू, मोटो भ्लग गरेर तपाईँहरू समक्ष देखाउनु पर्नेछ। के गर्नु, हिँड्नु पर्नेछ, खर्च उस्तै छ, खर्च हिँडेको उठ्दैन साथीहरू। ल यो एरियामा त उकालो डाँडा बनाएछ त हौ। हो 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 हो, यस्तो छ है साथीहरू, यस्तो छ, यस्तो छ है गाउँले हो, यस्तो बाटो छ। आहाहाहा, तेल निकाल्छ, तेल तेल तेल। बाइकमा बसेर कुदाउँदाखेरि पनि एकदमै गलिन्छ क्या, स्यास्याएर फ्याफा पो हुन्छ त, पुरै हिँडेको जस्तो क्या, पुरै ट्र्याकिङमा उकालो हिँडेको जस्तै गरेर स्यास्याएर फ्याफै बनाउँछ क्या यो बाटोले त नि। यस्तो छ नि त बाटो, ल हेर्नुहोस् त, आमामामामा, कहिले बनाइसक्छ यार, कहिले हो यो बाटो बनिने। ल यहाँ यो के हो, यो सलकपुर हो कि कुन ठाउँ हो यो, अलिकति मैले कन्फ्युज भयो यार। यो एरियातिरको नामहरू नै मलाई कन्फ्युज हुन्छु क्या म, अलिकति म झापाको मान्छे भएर पनि होला कि त्यति कन्फ्युजन हुन्छ क्या यो एरियातिरको नामहरू। सलकपुरै जस्तो लाग्यो कि के हो साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो एरियामा पनि कम्प्लिट भइसकेको छ कालोपत्रे। ल हेर्नुहोस्, कालोपत्रे चाहिँ बबालै कम्प्लिट भएछ है यो एरियामा। पहिला कालोपत्रे गरेको थिएन नि त यो एरियामा, एकदमै धुलामै बाटो थियो क्या। ल हेर्नुहोस्, कालोपत्रे ठाउँ ठाउँमा त भएको छ है, तर त्यति धेरै लामो लामो डिस्टेन्स चाहिँ कालोपत्रे गरेको छैन क्या। कालोपत्रे चाहिँ भएको चाहिँ छ, तर त्यस्तो लामो लामो बाटोको डिस्टेन्सहरू चाहिँ कम्प्लिट भएको छैन। आधी कम्प्लिट हुँदै आधी यस्तो छ होइन। ल हेर्नुहोस्, ओहो हो, ल हेर्नुहोस्, ल हेर्नुहोस् त कतिको कामहरू भएछ हौ साथीहरू। कमेन्ट बक्समा कमेन्ट गर्नु पनि नबिर्सिनु होला है, हेर्ने मात्र होइन कमेन्ट पनि गरिदिने हो साथीहरू। ल हेर्नुहोस्, आहा, मैले त्यस्तो तपाईँहरूलाई नकाटिने देखाइरहेको छु क्या। ल यहाँको पुल पनि भत्काएछ।
ल यो गोठगाउँ एरिया हेर्नुहोस् है, यस्तो छ। ल यो एरियातिर चाहिँ मेन बाटो चाहिँ बिगारेको रहेन रहेछ क्या। यो मेन बाटो बिगारेन भने चाहिँ सही हुन्छ, हिँड्नुको लागि राम्रो हुन्छ होइन। र दायाँ बायाँ पनि त्यस्तो कामहरू चाहिँ भएको छैन है यो एरियामा। पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ यो एरिया चाहिँ। गोठगाउँदेखि अगाडि बढेपछि चाहिँ यो एरियामा हेर्नुहोस् ल, यस्तो छ, हिलाम्मे छ बाटो, हिलाम्मे। ओ my God, आमामामामा, धुवाँ धुलो पानी हिलो सब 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 खाइन्छ यार, सबै खाइन्छ क्या। एउटा मात्र खाए त हुन्थ्यो नि। आहाहा, बाटो चाहिँ एकदमै खतम बिग्रेको छ यतातिर। ल ल हेर्नुहोस्, हेत्तेरिका, हाम्रो समय पनि यादगारै बिताउने भयो क्या, यो इतिहासमा रहने भयो हाम्रो समय। यस्तो समयलाई चाहिँ भोलिको दिनमा आफ्नो छोराछोरी नाति नातिनाहरूले चाहिँ हाम्रो बाबुबाजेको पालामा चाहिँ यस्तो अवस्था थियो यो बाटोहरू भन्ने हुन्छ क्या। हेत्तेरिका, ल हेर्नुहोस् त, हेत्तेरिका, यस्तो कुदाउँछ गाडी, यस्तो सेपेर कुदाउँछ। टर्निङ काट्दाखेरि पछाडिको उसको भाग, पछाडिको भागले नै पेल्छ जस्तो क्या, यस्तो बाङ्गिन्छ बसहरूको क्या। ल हेर्नुहोस् है, यतातिरको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यो अलिकति टर्निङ छ क्या, यस्तो क्या, ओभरटेक गर्नुको लागि चाहिँ एकदमै खतरा मानिन्छ है यो एरिया चाहिँ। यतातिर केही सुरसार गरेको अवस्था छैन। फ्लाइओभरको लागि पनि थोरै मात्र यो बिल्ड भएको अवस्था छ र त्यत्तिकै अलपत्र अवस्थामा छोडिदिएको अवस्था छ। ल हेर्नुहोस्, आछि पानीले के भिजेर खत्तमै गरायो। आमामामामा, त हेर्नुहोस् त जाम, यस्तो जाम छ गाडीको। हेत्तेरिका जाम हेर्नुहोस् न साथीहरू, यस्तो छ हो, यस्तो छ जाम। आमामामामामामा, हेत्तेरिका, थट बाटो त खत्तम रहेछ नि त यो एरियातिर त। हट तेरिका, ल हेर्नुहोस् त, आमामामा बाटो नै एकदमै पुरै खत्तम छ क्या। ल ल हेर्नुहोस् बाटो हेर्नुहोस्, ल यस्तो अवस्थामा छोडेको छ, अलपत्र पारेर छोडेको छ क्या। यो मोरङ जिल्लाको अपडेट तपाईँहरू समक्ष देखाइरहेको छु र हामी लगभग इटहरी नजिक आइपुगिसकेका छौँ। ल हेर्नुहोस् त धुलो कस्तो छ, आमामामामामामामा। ल हेर्नुहोस् यो पुल एकदमै साँघुरो छ क्या, यो कहिले बन्छ बन्छ है। यतातिर ऊ थाल्नु चाहिँ थालिसकेको छ, माथि उठाउने कामहरू भइरहेछ है, देख्न सक्नुहुन्छ। तर कहिलेसम्ममा सकिने हो। यो इटहरीको सबैभन्दा कन्जस्टेड एरिया नै यही हो क्या, यो पुल भएको छ क्या अहिले। ल हेर्नुहोस्, आमामामा धुलो हेर्नुहोस् त, यहाँ पानी छेप्दैन रहेछ क्या। थेत्तेरिका, सबैभन्दा फोहोर त इटहरी नगरपालिका देखियो यार। यो नगरपालिकाले पानी कमसेकम छेप्नुपर्छ नि त हौ आफ्नो ठाउँमा यार। थेत्तेरिका। ल हेर्नुहोस् इटहरी तपाईँहरूलाई मोरङ जिल्लाको अपडेट मैले दिएको छु यहाँसम्म लिएर। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। र झापाको एसियन हाइवेको अपडेट हेरी मोरङको अपडेटमा तपाईँले कति के भिन्नता फरकहरू के पाउनुभयो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला है। आगामी दिनमा तपाईँहरू समक्ष यस्तै नयाँ ठाउँमा फेरि लगेर अपडेट दिने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.